स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाउँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर ऋषिकुमार काफ्लेसँग विश्व मृगौला दिवस 2075 को सन्दर्भ एउटा रहन सक्छ, तर नेपालमा मृगौला रोगको प्रभावबाट जनसमुदायको अवस्था के छ, नेपाल सरकारको नीति त्यो योजनालाई कार्यान्वयन पक्षमा कसरी ढालिएको छ, सेवाग्राही र संस्थाहरूले कस्तो महसुस गरिरहनु भएको छ, कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
राष्ट्रिय मृगौला उपचार केन्द्र र यो संस्थासँग सरकारी हिसाबबाट, सहकारी हिसाबबाट, आइएनजिओ बेसबाट चलेका स्वास्थ्य संस्था र त्यहाँको डायलिसिसको युनिटको विषयमा हामीले लगभग सबै गफगाफ गऱ्यौँ। हामी अन्तिम चरणमा हजुरसँग कुराकानी गर्दैछौँ। यो अन्तिम एपिसोड पनि हो। देशैभरि घुम्दै गर्दाखेरि कतिपय ठाउँमा तपाईँको उपस्थिति रह्यो। कार्यक्रमको कन्सेप्ट चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो। यो मानेमा राम्रो कि मान्छेले सुनेका छन्। जस्तो डायलाइसिस गर्यो भने त मरिहालिन्छ कि भन्ने सोध्छ नि। डायलिसिस गर्दाखेरि आरामसँग डायलिसिस गरेर बसेको मान्छे त देखाउनु भयो। त्यसै गरी डायलिसिस भने के हो, साह्रै गाह्रो हो कि, त्यो एउटा। दोस्रो कुरा डायलिसिस छ त खालि काठमाडौँ मात्रै आउनुपर्छ त, भनेपछि बाहिर पनि छ नि त। भनेपछि काठमाडौँ र बाहिरको डायलिसिसमा फरक के छ? सेम एउटै कुरा छ। त्यही स्टाफ, उनी स्टाफले उनी तरिकाले त्यही तरिकाले उपचार दिन सकिँदो रहेछ। देशमा भएको जनशक्तिलाई सदुपयोग गरियो भने राम्रो सेवा दिन सकिन्छ भन्नेको उदाहरण त प्रस्तुत भएको थियो। तर यो उदाहरण श्रोता माझ तपाईँले जुन प्रस्तुत गर्नुभयो नि, त्यो मलाई छ यो अनौठो र अनुपम उदाहरण हो।
हजुरसँग अलि डेप्थमा कुरा गर्न चाहन्छु। तिनवटा तहबाट, एउटा पब्लिक हेल्थको एक्सपर्ट जनचेतनामुखी कार्यक्रम कसरी लाने, एउटा मृगौला फेलरै भइहाल्यो त्यसो गर्दा पनि त्यसको उपचार पद्धति एउटा डायलासिस छ जुन पूर्ण होइन, त्यसले जीवन मात्रै लम्ब्याउने काम गर्छ, र पूर्णता त्यो हो जो मृगौला प्रत्यारोपण। यो तिनवटा पक्षलाई लिएर हामी अब कसरी अगाडि बढ्न सक्छौँ र अझ कतिपय प्रभाव रहेर पनि पहिचान नभएको हुनसक्छ, कसरी पहिचानमा ल्याउने?
मृगौला रोगको सबभन्दा ठुलो समस्या के हो? भित्र रोग छ, भित्र रोग पैदा भइसक्यो। उच्च रक्तचाप भएका, मधुमेह भएका, दुखाइ कम गर्ने औषधि खाइरहेका, पानी नखाने, चुरोट पिउने, जाँड रक्सी बढी खाने, धेरै मासु खाने, जीवनशैली बिगारेका, यत्र तत्र सर्वत्र सबै त्यही गरिरहेछन्। भनेपछि किडनी के देखियो भने एकातर्फबाट रोगको लक्षणै नदेखिने, व्यक्तिहरूले आफूलाई स्वस्थ महसुस गरेर बस्ने, जब अस्वस्थ महसुस गर्छन् तब तपाईँलाई चाहिँ दुईवटा कुरा दिनुहुन्छ, तपाईँ कि डायलिसिस गर्नुहोस् कि प्रत्यारोपण गर्नुहोस्, नभए मर्नुहोस्, छैन विकल्प।
विकल्प छैन।
अब जहाँसम्म डायलिसिसको कुरा गर्नुभयो, नेपाल सरकारले डायलिसिस दिएको छ। अब डायलिसिसको विकास अड्क्यो। किन अड्क्यो भने सरकारले 10 वर्ष अगाडिको मूल्य हेरेर तोकिएको मूल्य छ, अहिले पनि त्यही मूल्य तोक्यो। डलर कहाँ पुग्यो, मुद्रास्फीति कता पुग्यो,
यो कुरा यहाँले घचघचाउनु भएको छैन कि?
अब यो थाहा होइन, थाहा भएको नभएको होइन, किनभने अहिले राष्ट्रिय मृगौला उपचार केन्द्र मात्रै छैन नि त, 55वटा संस्थाहरूले डायलिसिस दिइरहेका छन् देशव्यापी रूपमा।
बढी नै धकेलिसक्यो।
यति ठुलो रूपमा किन आयो? जब सरकारले 2500 रुपियाँ दिन थाल्यो तब नै यो विकास भयो। म भन्छु यदि सरकारले यो बन्द गरिदियो भने मान्छे मर्छन्, विकल्प छैन। किन खर्च गरेर गर्न सक्ने क्षमता नेपालीको भएकै छैन।
डायलाइसिसतिर लागौँ।
हजुर।
डायलाइसिसको समग्र एक हिसाबले तपाईँहरू पाइनरै हुनुहुन्छ होइन?
अब 30 वर्ष अगाडि वीर अस्पतालमा डायलिसिस सुरुवात गर्दा डाक्टर पुष्कराज सत्याल, डाक्टर सुधा खकुरेल र म,
डाक्टर काफ्ले जो अहिले हुनुहुन्छ तपाईँ, त्यो लामो समयदेखि आजको यो आधुनिक टेक्नोलोजी एक्सपर्ट मेन पावर अहिलेको युवा पुस्तासम्म आउँदै गर्दाखेरि कसरी हेर्नु भएको छ? डायलासिस उपचार पद्धतिको पनि डेभलपमेन्ट र यसको निरन्तरताको बारेमा र यसका सबल र दुर्बल पक्ष के के छन्?
अब राम्रो पक्ष के भयो भने डायलिसिस वीर अस्पतालमा सुरुवात भयो, बिस्तारै क्रमिक रूपमा बढाउँदै बढाउँदै लिएर गएपछि अन्ततोगत्वा हामीले राष्ट्रिय मृगौला उपचार केन्द्र खोल्यौँ। त्यसले के गर्यो भन्नुहुन्छ भने मान्छेलाई चेतना जगायो। कसरी चेतना जगायो? हामीले सिधै हिसाबमा चेतना जगायो भन्न मिल्दैन। ए फलानुको त भिनाजु, फलानुको त दाई, फलानुको त चिनेको, फलानुको साथी व्यक्ति त एक्कासी किडनी बिग्रेछ, डायलिसिसमा बसेछ, यो त किडनी भने त डेन्जरस रहेछ भन्ने हिसाबमा के आयो, मिडियाले यसलाई राम्रोसँग कभरेज गर्यो। मिडिया र हाम्रो सहकार्य साह्रै राम्रोसँग यो गयो, फ्युजन असाध्यै राम्रो भयो।
फ्युजन राम्रो भयो।
यसले के गर्यो हेर्नुहोस् है, म सानो हिसाब उदाहरण के दिन्छु भने सेक्सन अफिसर अथवा कुन बसेको व्यक्ति, काम गरेको व्यक्ति, उसको रिलेटिभले देखेको सफरिङ, त्यो मान्छे के भयो, उपसचिव भयो, सहसचिव भयो, सहसचिव भयो, नीति निर्मातामा पुगेपछि उसले के भन्यो भने ओहो यो किडनी त गाह्रै रहेछ बा, मैले त नजिकबाट भोगेको छु। एकजना होइन, दुईजना होइन, तिनजना होइन, धेरै व्यक्तिहरू भएपछि के हुँदो रहेछ, नीतिमा के आयो भने जब जनताले माग्यो, बिरामीहरूले डायलिसिस सेवा चाहियो भनेर मागेपछि यो डायलिसिस सेवा दिनुपर्छ भनेर सरकार एक स्टेप गयो। एक स्टेप मात्रै गएन, सरकारी निकायमा मात्रै म डायलिसिस दिन्छु भनेर भनेन। जो जो व्यक्तिले 2500 रुपियाँमा डायलिसिस दिन सक्छ आऊ, चाहे प्राइभेट होस्, चाहे गैर सरकारी होस्, चाहे सरकारी होस् भनेर एउटा समष्टिमा साह्रै राम्रो पोलिसी निर्धारण गर्यो सरकारले, जसले गर्दाखेरि आज डायलिसिस नेपालमा सुलभ हुन सकेको छ।
प्रत्यारोपणको विषयमा तपाईँहरू त टिममा पनि बस्नु भएको छ, विगतदेखि स्टार्टिङ फेजमा कन्ट्रिब्युसन पनि छ यहाँहरूको, राष्ट्रलाई सुझाव पनि दिनुभएको छ, राष्ट्रले एउटा नेपाल सरकारले यहाँहरूलाई बडीमा पनि राखेको छ। कस्तो बहस हुन्छ? हामी यो कुराहरू तपाईँहरू त्यहाँ त मेन मान्छेहरूसँग कुरा गर्नुहुन्छ, कुरा के आउँछ र त्यसको इम्प्लिमेन्ट हुने किन गाह्रो छ?
अब यसो छ, अङ्ग प्रत्यारोपण गर्न जुन छ अहिले मृगौला जुन सहज रूपमा अङ्ग प्रत्यारोपण भइरहेको छ 3वटा ठाउँमा, वीर अस्पतालमा, शिक्षण अस्पतालमा र भक्तपुरमा। तर कुरा के भयो भने डेडिकेटेड भएन। वीर अस्पतालमा डेडिकेटेड हुन सकेन, किनभने त्यहाँको स्पेसको अभाव, टिचिङमा भएन। भनेपछि अब एउटा कुरा के हाम्रो सोचाइ के रह्यो भने किन यो देशमा हामी पछाडि पर्ने भनेपछि सरकारले 4 लाख रुपियाँ के दिन्छ प्रत्यारोपण गर्न यी संस्थाहरूलाई दिएको छ। अब हाम्रो अङ्ग प्रत्यारोपण समन्वय समितिमा सल्लाह के भइरहेको छ भने जुनसुकै संस्थाले गरोस्, जस्तो डायलिसिस 2500 गरेको थियो, गरिरहेका छन् भने 4 लाखमा अरू संस्थालाई पनि आह्वान गरौँ न, प्राइभेट सेक्टरलाई पनि आह्वान गरौँ।
प्राइभेट सेक्टर कुरा
यो भन्छ नि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी।
सरकारले आह्वान गर्दै गर्दा या सरकारले आह्वान नगर्दै गर्दा आफ्नो स्वस्फूर्त रूपले संस्थाको टिम एक्सपर्ट मिल्दै गर्दाखेरि त्यसका नीति होला होइन, त्यसका आफ्नो प्रोटोकल होला नि, के हुँदो रहेछ?
यो गर्दा के भएको छ भने अहिलेको हिसाबमा हेर्दाखेरि थप 5वटा संस्थाले, 2टा संस्थाले नवीकरण गर्ने भनेको छ, अरू 3टा संस्थाले हामीले प्रत्यारोपण गर्छौँ भनेर आएका छन्। अनि यी संस्थाहरूमा हिसाबमा भएका म्यान पावर, उपलब्ध भएका कुराहरू, जनशक्तिको सबै कुरा हिसाबमा हेर्नु पर्ने सञ्चालन गर्नु त सकिन्छ, तर यसलाई हामीले सुचारू कसरी गर्ने, यो पैसा कमाउने भन्दा पनि सेवा दिने मोटिभले जाओस् भन्न चाहिँ हामी कन्सर्न छौँ।
प्रसङ्ग अलिकति बदल्छु। जस्तो डाक्टर साहब, मृगौला बचाउ अभियानको अभियन्ताको हिसाबले केही समय अगाडि सम्भवतः यही बिल्डिङमा यहाँले प्रेस मिट गरेर मिडियामा त्यसको राम्रो कभरेज भएको मलाई याद छ, त्यो कहाँ पुगेको छ?
बिस्तारै अगाडि बढ्दैछ। सबैभन्दा गाह्रो कुरा के रहेछ भने पैसा दिनु भन्ने कुरा चाहिँ अलिकति अलि अप्ठ्यारै मान्दो रहेछन् मान्छेहरूले। किन पैसा दिने, कसलाई दिने, को हो यो, कसरी गर्छन् भन्ने हिसाबले मान्छे आएको छ। र मान्छेहरूको एक्सपेक्टेसन के रहेछ भने मैले दिएपछि मलाई त केही चाहियो भन्ने एक्सपेक्टेसन रहेछ। अब हामी त्यसको पनि पूर्ति गर्दैछौँ। के पूर्ति गर्दैछौँ, के एउटा सोल्युसन निकाल्यौँ भने ल ठिक छ, कुनै एउटा सहरमा 500 मान्छेले मेरो मृगौला बचाउ अभियानको सदस्य बने भने मैले कमिटमेन्ट के गरेँ भने हाम्रो टिमले गएर ती 500 मान्छेको मृगौला स्क्रिनिङ गर्ने काम चाहिँ गरिदिन्छु।
धेरै विषयवस्तुहरू आए। अब अन्त्यमा तपाईँहरूको अभियानमा अर्थात् तपाईँहरूको सोचमा यो राष्ट्रिय मृगौला उपचार केन्द्र प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेको मात्रै सवाल मृगौला बचाउ अभियानको एउटा संस्था कुरा होइन, समग्र नेफ्रोलोजी सोसाइटी शुभचिन्तक जो मृगौला रोगबाट प्रभावित भएर उपचार लिइरहनु भएको छ, जसको व्यथा कष्ट थाहा छ, भोगिरहनु भएको छ र उहाँको आफन्तहरू लगायत सबैलाई यहाँको सुझाव के हो जसले गर्दाखेरि यो अभियानमा हामी गाउँ गाउँमा अभियान दिन्छौँ, रोग पहिचान गर्छौँ, उपचार पद्धतिको लागि सरकारलाई घचघच्याउँछौँ, सरकारलाई पनि साथमा लिएर हिँड्छौँ, कसले के के गर्नु पर्यो?
सर्वप्रथम हामी आफैबाट सुरु गरौँ। मृगौला रोगको लक्षण हुँदैन भनेर भनिहालियो। त्यसैले के गर्नु पर्यो भने वर्षको एकपटक मृगौला परीक्षण गर्नु पर्यो। ब्लड टेस्टमा ब्लड क्रिएटिनिन टेस्ट गर्ने, युरिनमा एल्बुमिन हेर्ने। कसले गर्ने? 30 वर्ष उमेर बढी भएका, उच्च रक्तचाप भएका, मधुमेह रोग भएका, तौल बढी भएका, परिवारमा मृगौला रोग देखिएका व्यक्तिहरूले अवश्य पनि वर्षको एकपटक चेक गर्ने पर्यो। हिजो पोहोर साल गरेको थिएँ, यो वर्ष गर्दिनँ होइन, प्रत्येक वर्ष गर्नु पर्यो। एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा, मृगौला बचाउने साधारण तरिका छ। जे खाँदै हुनुहुन्छ ख्याल गर्नुहोस्, स्वस्थ हो त्यो खानेकुरा, अनि आचरण कस्तो छ, चुरोट खाने, खैनी खाने, होइन, जाँड रक्सी खाने, धेरै रातो मासु खाने बानी छ भने छोड्नुहोस्, चेन्ज हुनुहोस्। र अर्को कुरा के गर्नुहोस्, एक्सर्साइजै गर्नुहुन्न। 10,000 पाइला हिँड्नु पर्यो दिनमा, दिनमा 10,000 पाइला हिँड्नु पर्यो ताकि स्वस्थ रहनको लागि। यदि त्यो गर्न सकियो भने दिनको सुरुवात एक गिलास पानीबाट गर्नुहोस् ताकि दिनमा 2 देखि 3 लिटर पानी पिइयोस्। म के भन्न चाहन्छु भने चाहेर पनि 90%ले मृगौला बिगार्न सक्दैनन्, तर 10%ले नचाहेर पनि मृगौला बिग्रिरहेछ।
तर ती सिद्धान्त र जीवन चक्रलाई
त्यसैले नडराउनुहोस्, होइन, नडराउनुहोस्। नेपालमा साधारण उपचारदेखि मृगौला प्रत्यारोपणसम्म उपलब्ध छ। त्यसैले सरकारले डायलिसिस फ्री दिएको छ, प्रत्यारोपण फ्री दिएको छ, तर उपचारतिर नजानुहोस् भन्ने सल्लाह छ मेरो। आफ्नो जीवनशैली बदल्नुहोस्, आफूलाई हेर्नुहोस्, चेकअप गराउनुहोस्। स्वस्थ भयो भने गएर पार्टी गर्ने होइन, बियर खाने होइन, होइन, मासु ल्याएर चाहिँ अब त्यो मासु भात खाने होइन। 500 रुपियाँ दान दिएर मृगौला बचाउ अभियानमा जुटौँ ताकि हामीले स्वस्थ मृगौला, स्वस्थ नेपालको सपना साकार पारौँ।
अभियानमा जुटौँ। एक कुराकानी सँगसँगै विश्व मृगौला 2075 को जुन राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थली काठमाडौँ स्वस्थ दर्पण मिडिया नेटवर्कको संयोजनमा हामीले नेपालभरि बिरामीको आफन्तको अनुभूति, चिकित्सकको टिमले गरेका गतिविधिहरू विभिन्न सहरमा पब्लिकको केही भनाइहरू पनि हामीले राख्ने कोसिस गऱ्यौँ। यहाँहरूको अभियानमा हामी आज पनि छौँ, भोलि पनि रहनेछौँ र तपाईँहरू लाग्नु भएन भने हाम्रो अघि पछि झकझक्याउने काम पनि रहनेछ। संवादको लागि धन्यवाद छ डाक्टर साहब। दर्शकहरू, आज हामी राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थली काठमाडौँका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर ऋषिकुमार काफ्लेसँगको यो कुराकानी पछाडि मन्त्रालयका केही सरकार निकाय भनौँ अझै र त्यो भित्रका महत्त्वपूर्ण विभागका या सचिवजी हुन सक्नुहुन्छ या नीतिका प्रमुख हुन सक्नुहुन्छ या मन्त्रीजी हुन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यति बेला हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयभित्र छौँ। नीति योजना तथा अनुगमन महाशाखाभित्र प्रवेश गर्दैछौँ। डाक्टर विकास देवकोटाको हामी च्याम्बरमा जाँदैछौँ। विश्व मृगौला दिवस 2075लाई हामीले निर्माण गर्दै गर्दाखेरि देशका विभिन्न प्रदेश र विभिन्न प्रदेशका केही सेन्टरहरूबाट हामीले कार्यक्रमलाई निर्माण गरेका छौँ। डाक्टर विकास देवकोटा आफ्नो च्याम्बरमा बिजी हुनुहुन्छ। डाक्टर साहब, हामी केही कुराकानी हजुरसँग गर्न सक्छौँ?
सक्छौँ।
कृपया आइदिनु होला। आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पण मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामीले स्वास्थ्य दर्पणमा स्वास्थ्य क्षेत्रका विविध विषयवस्तुलाई ऐनाको रूपमा प्रस्तुत गर्दै आइराखेका छौँ। मूलत दिवसलाई सन्दर्भ पारेर हामीले नेपालभरिका विज्ञलाई र मन्त्रालयका प्रतिनिधि सरोकार निकायलाई एकै ठाउँ राखेर बहस पनि गर्थ्यौँ र विश्व मृगौला दिवस 2075 को सन्दर्भलाई हामीले डाक्टर केन्द्रित गरेनौँ, सहर केन्द्रित गऱ्यौँ, सेवा केन्द्रित गऱ्यौँ। जो सेवा लिइरहने बिरामीको अनुभूति के छ, बिरामीका आफन्तको भनाइ के छ, चिकित्सकको टिमको भनाइ के छ, स्वास्थ्य सेवाबाट सेवा प्रवाह गर्ने म्यानेजमेन्टको भनाइ के छ र ती सबै चिजलाई जोडेर हामीले स्वास्थ्य मन्त्रालयको नीति विभागमा उपस्थित भएका छौँ। नीति योजना तथा अनुगमन महाशाखाको प्रमुख हुनुहुन्छ डाक्टर विकास देवकोटा, मृदुभाषी हुनुहुन्छ। हामी उहाँसँग यी विविध विषयलाई देशैभरि हामीले गरिसकेको प्रोग्रामको एउटा समीक्षा गर्दै अबको नीतिमा के कुरालाई एड्रेस गर्दा अझ राम्रो हुनसक्छ भन्ने विषयमा कुराकानी गर्न गइराखेका छौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
हामी नेपालको करिब करिब तनहुँ गयौँ, प्रदेश नम्बर 4लाई स्याम्पलिङको रूपमा, 3मा हामी चितवन गयौँ एउटा मेडिकल हबको रूपमा विकास भएको सहर, अर्को हामी 1मा विराटनगर गयौँ जहाँ एउटा मेडिकल हबको रूपमा डेभलप छ।
त्यस्तै गरी 3 को रामेछाप पनि पुग्यौँ, अलिक विकटमा जाउँ भन्ने हिसाबले सुमेरु र किडनी सेन्टर पछाडि यी सबै सेक्टरबाट लिएको भनाइको आधारमा अब केही कुराहरू जोड्न चाहन्छु। सिधै विषयमा जाउँ। मन्त्रालयले जुन हिसाबको सेवा प्रवाह प्राइभेट सेक्टरलाई, सामाजिक संस्थाद्वारा सञ्चालित संस्थाहरूलाई र आफ्नै सरकारी संस्थालाई डायलाइसिसको लागि छुट्टै एउटा मापदण्ड बजेट विनियोजन गर्नुभएको छ, कार्यान्वयन पनि छ। पहिले यहाँबाटै जानौँ, यो नीति र यसको कार्यान्वयन नीति शाखाको प्रमुख हिसाबले कसरी हेरिरहनु भएको छ?
यो समग्रमा भन्नुपर्दा अहिले चाहिँ नसर्ने रोगहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। यहाँहरूले अस्पतालमा धेरै जानुभयो, मलाई एकदमै खुसी लाग्यो कि अहिले यो डिफ्रेन्ट सोचले यहाँले चाहिँ जो सर्भिस लिइराख्नु भएको छ उहाँहरू र उहाँहरूको परिवारसँग जुन एउटा क्वेसनायर गरेर जुन तयार गर्नुभएको छ त्यो एकदमै राम्रो छ। किनभने यसले के देखाउँछ त भन्दाखेरि हामीले अहिलेसम्म कस्ता नीति बनायौँ, के इम्प्लिमेन्टेसन गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ, कार्यान्वयनको रिजल्ट के छ, त्यो लेभलसम्म गएर यहाँले जुन यस्तो सब बनाउनु भएको छ त्यसको लागि पहिला त म धन्यवाद दिन चाहन्छु। त्यसपछि अब नीतिको कुरा गर्नुपर्दाखेरि यस्तो परिप्रेक्ष्य छ अहिले। पहिला हेर्नुहोस्, झाडा पखाला, श्वास प्रश्वासको न्युमोनियाबाट मान्छेको मृत्यु भएको थुप्रै समाचारहरू आउँथ्यो। अब अहिले आएर हाम्रो बसमै नभएको जस्तो कुराहरूबाट मृत्यु हुने भनेर देखिरहेछ। त्यो भनेको नसर्ने रोगहरू, जो रोड ट्राफिक एक्सिडेन्टहरू, आत्महत्या जस्ता कुराहरू बढिरहेको अवस्था छ। यो सबैले एउटा दीर्घ रोग र यो सेक्टरको जुन अघि मैले भने यो सेक्टरको समस्याहरू बढिरहेको अवस्था छ।
म यहाँ विषयमा यहाँलाई केन्द्रित गर्छु।
त्यसमा मृगौला, हजुर हजुर,
मैले सोधेको यहाँसँग अनुगमन, यो नीति योजना र त्यसको अनुगमनको प्रमुख र आफू एउटा नेपाल सरकारको निजामती भएको समयमा देशका विभिन्न ठाउँमा बस्नुभयो, सहर केन्द्रित नभइकन सहरबाट अलिक बढी दुर्गम ठाउँमा गएर काम गर्नु, चिकित्सक हिसाबले देख्नुभयो, आज नीति शाखामा हुनुहुन्छ, त्यसको अनुगमन गर्नुभएको छ र फलोअप खोजे मैले तपाईँसँग।
यो फलोअप के भने अहिले हामी मृगौला दिवसको परिप्रेक्ष्यमा छौँ। जुन तिनवटा कुरा हुन्छ, एउटा चाहिँ रोग लाग्न नदिने हुन्छ, एउटा रोग लागिहाल्यो भने तुरुन्त पहिचान गर्ने हुन्छ जुन एकदमै क्रुसियल छ, महत्त्वपूर्ण कुरा छ, जो मृगौला रोगमा अति धेरै महत्त्व राख्छ यसले। त्यसपछि रोग लागिसकेपछि यो अघि मैले भन्दै गरेको थिएँ दीर्घ रोग हो, लामो समयसम्म लाग्छ। यसको लागि अहिले विकल्प यहाँले पहिला उठाउनु भएको थियो, डायलाइसिसभन्दा अर्को अहिलेलाई विकल्प छैन, त्यसपछिको प्रत्यारोपण हो। हामी डायलाइसिसमा बढी फोकस भएको छौँ, प्रत्यारोपणमा हामी कम छौँ। किन भन्दाखेरि हाम्रो चाहिँ त्यो प्रगति हुन बाँकी छ, हुँदैछ। अहिले हामीसँग थोरै सेन्टरहरू छन् जसले प्रत्यारोपण गर्छ। त्यसले गर्दाखेरि मानिसको जीवन बचाउनको लागि गरिने कुराहरूमा मृगौला फेल भइसकेपछि गर्ने प्रत्यारोपण मात्र हो। प्रत्यारोपण हुनुभन्दा अगाडिको स्टेज प्रत्यारोपणसम्मलाई जानलाई हामीले डायलाइसिस गर्ने हो।
यहाँहरूको नीतिले पब्लिकलाई जुन सर्भिस दिनुभयो नि यहाँहरूले, त्यसको इम्प्याक्ट कस्तो पर्यो भनेर यहाँले अनुगमन त गर्नुभएको छ होला, म त्यो खोज्दैछु
ओके, अब त्यसमा के छ भन्दाखेरि हाम्रो नीतिमा त्यही मैले अघि जोड्छु तपाईँलाई, छोटकरीमा जोड्छु।
छोटकरीमा।
जस्तो हामीले रोग लाग्न नदिनलाई विभिन्न प्याकेजहरूको डेभलप गरेका छौँ। त्यो प्याकेजबाट मृगौला रोगको लागेको छ कि भनेर समयमै पहिचान गर्ने कुरादेखि लिएर त्यसको सामान्य उपचारदेखि लिएर ठुलोको लागि रिफर गर्ने सम्मको छ। स्क्रिनिङ समयमा गर्नको निम्ति हामीले कम्तीमा पनि वर्षको 2 चोटि पिसाब जाँच गर भनेर भनेका छौँ र त्यो डिपस्टिकहरू धुम्रपान मध्ये।
डाक्टर साहब एकैछिन रोक्छु, म तपाईँसँग तिनवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु।
हजुर
सबैभन्दा पहिला जनचेतना, मृगौलाको विषयलाई लिएर कुरा गरौँ।
हजुर,
अर्को विषय भनेको भइहाल्यो भने डायलाइसिस र त्यस पछाडि हामी प्रत्यारोपण, तिनवटा विषय र त्यसपछि बजेटिङ कुरा जोड्छु।
प्रत्यारोपण
इयरली यी तिनवटा विषयको लागि यो मन्त्रालय आज जुन नीति विभागभित्रै छौँ हामी, वार्षिक कति बजेट फर्चुएट गर्नुहुन्छ?
अहिले चाहिँ करिब करिब 2 अरबको हाराहारीमा छ।
2 अरब। त्यो 2 अरब जनचेतनामा कति छ, डायलाइसिसमा कति छ, ट्रान्सप्लान्टमा कति छ?
यो 2 अरबको कुरा त तपाईँको जस्ट ट्रान्सप्लान्ट र डायलाइसिसको कुरा मात्र हो।
ओन्ली पब्लिक हेल्थको एक्सपेक्टमा छैन।
पब्लिकको हेल्थमा योभन्दा फरक छ, योभन्दा बढी छ भने त्यो त हेर्नुपर्ने हुन्छ।
जस्तै कति छ त्यसमा?
तर पब्लिक हेल्थको सधैँभरि पैसामा भन्दा पनि हामीले के कार्यक्रम गर्छौँ र कसरी त्यो जागरुकता ल्याउने भन्ने कुरा हो। रोग लागिसके त्यहीमा एउटा अलिकति विडम्बना छ, हामीले रोग लागिसकेपछि खर्च गर्नेमा अलि धेरै हामी फड्को मारे जस्तो छ। रोग लाग्नै नदिनमा अघि मैले दायित्वको कुरा गर्दाखेरि त्यो दायित्व चाहिँ सबै पक्षबाट आउनुपर्ने हुन्छ। यो चाहिँ एउटा प्रमुख विषय हो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो बजेट पनि सधैँभरि बजेटको स्कार्सिटी रहन्छ।
हामीसँग 2 अरब चान्चुन रुपियाँ खर्च हुन्छ। रोगको हिसाबमा हेर्ने हो भने क्यान्सर 50% को रहेछ। पैसाको खर्च हेर्ने हो भने डायलिसिस मात्रै मोर देन 50% खर्च हुन्छ।
यहीँबाट म सुरुवात गर्छु।
हजुर,
तपाईँ जस्तो निजामती कर्मचारी भएर देशैभरि रहनुभएका डाक्टर साहबहरूको स्याम्पलिङ लियो भने मात्रै पनि यो नीति शाखाले योजना बनाउँदै गर्दाखेरि अनुगमन गर्दासम्म त त्यो कुरा फुलफिल हुन्छ भन्ने लाग्छ। सचिवहरूदेखि लिएर मन्त्रीसम्म जाँदै गर्दाखेरि यी कुराहरूको योजना बनाउँदाखेरि, नीति बनाउँदाखेरि किन ध्यान दिइँदैन? हामी कुनै पनि रोगबाट प्रभाव भइसके पछाडिलाई चाहिँ फोकस गर्ने, तर हुनै नदिनको लागि जुन महत्त्वपूर्ण पहिलो स्टेप छ त्यसमा किन ध्यान दिइँदैन?
त्यसमा ध्यान नदिएको होइन। किन होइन त भन्दाखेरि हामीले
यो सरकार जति बेलाको मन्त्री त्यति बेला हाइलाइट हुनुपर्ने विषय भएर हो होइन, भन्न मिल्छ भने के हो त्यो?
होइन त्यसमा अलिकति होइन, म भन्छु अलिकति फरक के छ भन्दाखेरि पब्लिक हेल्थ जुन हामीले रोग लाग्न नदिने कुराहरू हो त्यो चाहिँ भिजिबल हुँदो रहेछ। त्यो चाहिँ मनन गर्नुपर्ने, महसुस गर्नुपर्ने, यहाँले पनि मैले पनि हामी सबैले त्यो कुरा गर्नुपर्दो रहेछ। त्यो गर्ने कुरामा चाहिँ नदेखिने कुरा भयो। रोग लागिसकेपछि यति हजार मान्छेलाई उपचार गरियो, यति हजारको प्रत्यारोपण गरियो, यति त्यो चाहिँ फोकस हुँदो रहेछ।
फोकस
र जति
गरे जस्तो पनि देखियो होइन र?
हुन पनि सक्ला, तर कस्तो भने अनि निड पनि तपाईँको आफू बिरामी भइसकेपछि त्यसको उपचार पाउँदाखेरि एकदम निडी पिपुलले पाएको जस्तो हुने। तपाईँ हामी अहिले निरोगी छौँ यहाँ सबैजना, एक किसिमले भनौँ न होइन, दीर्घरोगी भइसकेका छैनौँ। अब निरोगी भइरहेको बेला हामीले रोग लाग्न नदिनलाई के गरिरहेछौँ त भन्ने कुरामा चाहिँ हामी त्यति फोकस नगरेको।
संसारमा 10% जनसङ्ख्यामा मृगौलाको प्रभाव छ, त्यस्तै अनि अङ्गको पनि रोगको होला। नेपालको कुरा गर्ने हो भने 30 लाख जनसङ्ख्या मृगौला रोगबाट प्रभावित छ। 3000लाई त डायलिसिसको तत्काल जरुरी छ। 1000 प्रत्येक वर्ष मर्छ भनेर यहाँहरूको डाटा हामीले हेर्ने हो भने त्यसको प्रभावकारिताबाट भनौँ असर गरेर मान्छेको मृत्यु भइराखेको छ। 3000लाई हामी त डायलाइसिस होइन ट्रान्सप्लान्ट गर्नु पर्यो, यो डाटाले यही भने होइन।
यही भने हो, डाटा दिन प्रतिदिन बढ्छ। जति बेला हामीले अघि बनेको जुन इन्भिजिबल कुरा छ त्यसमा ध्यान दिएनौँ भने अहिले चाहिँ डायलाइसिसको प्रत्यारोपण गर्नेको सङ्ख्यामा वृद्धि भइरहेछ। त्यो कटौती गर्नको निम्ति त्यसमा जानै नदिने, त्यो कन्डिसनसम्म नपुग्नलाई हामीले गर्नुपर्ने कुराहरू व्यवहारमा उतार्नुपर्ने हुन्छ। त्यो एउटा मुख्य कुरा हो।
जहाँ सरकारी अस्पतालभित्र सरकारकै नेतृत्वमा डायलिसिस सेवा छ, धेरै ब्रान्डेड संस्थाहरूमा बन्द भएको अवस्था देखियो। तर एनजिओ आइएनजिओ बेसबाट सञ्चालित सरकारी संस्था या कुनै प्राइभेट सेक्टरसँग जोडिएको संस्थाको सेवा राम्रो देखियो। किन यस्तो भयो?
डायलाइसिसमा कन्टिन्यू गर्न नसकेको होइन, सायद मेरो विचारमा डायलाइसिसको मागहरू पनि आइरहेछ, सूचीकृत भएको अस्पतालहरूको सङ्ख्या पनि बढिरहेछ, सूचीकृत हुन पाऊँ भनेर निवेदन हाल्नेहरू अस्पतालहरू पनि छ।
अनि केही संस्था त बन्द भइरहेछन् रहेछ
तर अब केही संस्थाहरू बन्द भएका छन्, उहाँहरू संस्थाको त्यही त एउटा विडम्बना छ। जस्तो सायद मेरो विचारमा मलाई अलिकति सुन्नमा आएको त्यही म भन्दैछु, 2500 रुपियाँ चाहिँ अब कम भयो भन्ने छ।
कि यो 2500बाट अलि थप्न पर्यो।
तर यो यस्तो सहकार्यको विषय हो होइन, ठिक छ, 2500ले भएन, क्वालिटी उसको लागि भनेर बढाउनको लागि प्रक्रिया सुरु गर्न नसकिने पनि होइन, अब महँगीको हिसाबले हेर्दा अरू सबै हिसाबले, तर पनि त्यो मात्रै एउटा उपाय चाहिँ होइन। लागिसकेपछिको उपाय भनेको अल्टिमेटली प्रत्यारोपण हो। त्यसको लागि अस्पतालको सुदृढीकरण, अस्पतालको विस्तार, अस्पतालको सेवा वृद्धि, त्यो सम्बन्धी जनशक्तिहरूको वृद्धि गर्ने एउटा कुरा हो। मुख्य कुरा तपाईँ हामीले सबैलाई भन्नुपर्ने कुरा चाहिँ त्यो कन्डिसनसम्म आफूलाई डायलाइसिस गर्न पर्ने अवस्थासम्म नलग्नलाई हाम्रो हातमा पनि केही कुरा छ है भनेर चाहिँ बुझाउनु मुख्य कुरा हो। तर चाहिँ नीतिमा त्यसो
अर्को कुरा हाम्रो लेभलबाट यहाँहरूलाई सुझाव दिने भन्ने त होइन, हामीले एउटा यहाँहरूले नीति बनाउनुहुन्छ, त्यसलाई योजनालाई कार्यान्वयनमा लिएर जानुहुन्छ, त्यसको फलोअप हामीले यो अवस्था छ भने देखाइदिने मात्रै हो। हामी डायलाइसिसलाई 5 वर्ष जति बिरामीलाई खर्च गर्छौँ नि, तर 5 वर्ष खर्च गर्ने त्यो बजेट ट्रान्सप्लान्टमा त्यही बिरामीलाई गर्न सक्छौँ ताकि 6 वर्षबाट त्यो सबै खर्च बच्छ अरब भन्ने कुराहरू छन्। यी कुराहरूलाई हामी कार्यान्वयन ल्याउन सक्दैनौँ।
एकदमै सक्छौँ, त्यही त कुरा छ। डायलाइसिस गरिरहेको बिरामीले चाहिँ आफ्नो प्रोडक्टिभ लाइफ बिताउन सक्दैन वा रोजगार गर्न सक्दैन, जबकि ट्रान्सप्लान्ट गरेको बिरामी, मतलब ट्रान्सप्लान्ट गरेको पर्सन अब निको भएको जस्तो भयो, उसले आफ्नो रोजगारमा फर्कन सक्ने स्थिति हुन्छ, उसले आफ्नो जीवन निर्वाह गरेर कमाएर आफ्नो परिवार पनि धान्न सक्छ। त्यस्तो थुप्रै उदाहरण अहिले नै नेपालमा पनि छन्। त्यसले गर्दाखेरि अल्टिमेटली ट्रान्सप्लान्ट नै हो। डायलाइसिस एउटा बिचको सानो स्केल हुनुपर्ने, सानो ड्युरेसन हुनुपर्ने, अवधि हुनुपर्ने। अब नेपालमा के भइदियो त भन्नुहुन्छ भने त्यो बेड कुर्ने स्थिति आयो। डायलाइसिसमा सोर्स लगाउने हो, नन प्रोडक्टिभ, काम गर्न नसकेको अवस्थाको व्यक्तिहरूको जीवन लम्बाउने मात्रै भयो।
जीवन लम्ब्याउने भयो।
त्यसकारण अब राज्य हामी चाहिँ ट्रान्सप्लान्टको बढी ट्रान्सप्लान्टको पक्षमा छौँ र अल्टिमेटली धेरै अस्पतालहरूले ट्रान्सप्लान्ट गर्नुपर्छ।
होइन, कुरो त के आयो भने डाक्टर साहब, कुरो क्लियर छ। नेपाल सरकारले गर्नुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ, तर प्राइभेट सेक्टरबाट सबै जनशक्ति र खर्च पर्च मिलाएर हामी 4 लाखमा सरकारी बजेटमा गर्न तयार छौँ, तर हामीलाई त्यो किसिमको चाहिँ वातावरण सिर्जना गरिदिनु पर्यो, अनुमति दिन पर्यो भन्ने मात्रै उहाँहरूको चाहिँ गुनासो पाइयो।
होइन, त्यस्तो अस्पतालहरू आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ।
कि तपाईँहरूको लेभलबाट काम गर्दैन, माथिल्लो तहमा जानुपर्ने राष्ट्रले गर्ने काम त प्राइभेट पब्लिक सेक्टरले गर्नु खोज्दा अवरोध किन हुन्छ?
होइन, त्यो
यो त
त्यो अवरोध हुँदैन। हामी त एउटा प्राइभेट पब्लिक पार्टनरसिपको मोडालिटी नै डेभलप गरिरहेको छौँ। अहिले यो वर्ष पनि छ, अर्को वर्ष त झन् मैले अलि धेरै कार्यक्रम प्रस्ताव गरेको छु, जसले गर्दाखेरि धेरैसँग सहकार्य, जस्तो फर इक्जाम्पल वान अफ त्यो सहकार्य यो पनि हुनसक्छ। हामी यसरी सबैलाई सुसूचित गरेर यस्तो स्थिति छ भनेर देखाएर अबको दिनमा चाहिँ डायलाइसिस गर्नुपर्ने अवस्थाभन्दा अगाडि नै हामीले सोचेर त्यो स्थिति नआओस्।
अन्त्यमा एउटा एकदमै खड्किएको जिज्ञासा, हामीले यो कार्यक्रम निर्माण गर्दै गर्दाखेरि देखिएको र बुझेको कुरा के भन्दा मन्त्रालयले नीति बनाउँछ, योजनामा कार्यान्वयन आफ्नो पाटो छ, तर आफैले पनि नगर्ने, आफै पनि कता कता अल्झने। तर हामीले राष्ट्रलाई के गर्छौँ भन्यो, हामीलाई पनि विभिन्न तारबेरमा अल्झाइदिएर हाम्रो स्पिड, हाम्रो योजनाहरू अलमल बनाइदियो भन्ने छ। अब आउने अर्को वर्ष हामीले मृगौला विशेष भनेर देशैभरि 7वटै प्रदेशमा स्याम्पलिङ गऱ्यौँ भने यी विषयवस्तुहरूको कति प्रतिशत सम्बोधनको आशा गरौँ?
मेरो विचारमा तपाईँले जुन कलेक्ट गर्नुभएको छ धेरै गुनासाहरू वा भनाइहरू वा सुझावहरू, त्यसको चाहिँ हामीले सकेसम्म धेरैभन्दा धेरै, सकेसम्म 100%, नसके 50% भनिरहेको छु, सकेसम्म होइन, 50%को अपेक्षा गर्न सक्छौँ।
100% नभनौँ, हामी 20% अपेक्षा गर्न सक्छौँ, 20%। अरू के छ अन्त्यमा?
अन्तमा मेरो चाहिँ दुई चारवटा आग्रह छ। मृगौला जस्तै अन्य रोगहरूलाई पनि हुने गरी हामी आफू नागरिक पनि जिम्मेवार हुनुपर्छ। त्यसको लागि हामीले 4-5 वटा कुरामा ध्यान दिनुपर्छ। हामीले मद्यपान र धुम्रपान त्याग्नुपर्ने हुन्छ, हामीले सन्तुलित भोजन गर्नुपर्ने हुन्छ, हामीले शारीरिक व्यायाम गर्नुपर्ने हुन्छ, स्ट्रेस कम गर्नुपर्ने हुन्छ, आफ्नो चाहिँ स्वास्थ्यको नियमित परीक्षण गर्नुपर्ने हुन्छ। कम्तीमा पनि वर्षको 2 पटक सामान्य पिसाब जाँच, जसलाई 100 रुपियाँभन्दा बढी लाग्दैन, त्यो सामान्य पिसाब जाँच गरेर पनि मेरो मृगौला कस्तो छ भनेर थाहा पाउन सकिन्छ। त्यो कृपया सबैले गरिदिनुहोस्। हामी सबै चाहिँ मृगौला रोगबाट बचौँ र अरूलाई पनि बचौँ।
यहाँले भनेका कुराहरू कार्यान्वयनमा अर्को वर्ष देख्न पाऊँ, फेरि अर्को वर्ष अझै राम्रो भएको देख्न पाऊँ, शुभकामना छ।
धन्यवाद।
धन्यवाद छ। स्वास्थ्य दर्पण मृगौला विशेष 2075 को यो श्रृङ्खलामा सहयोग सद्भाव राख्नुहुने देशैभरि हामी कार्यक्रम निर्माण गर्दै गर्दाखेरि सहयोगी मन साथीभाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।